नेकपा एमालेबाट निष्कासित भएपछि भीम रावल अहिले मातृभूमि जागरण अभियान नेपाल घोषणा गर्दै देश दौडाहा गरिरहेका छन्। मातृभूमि जागरण अभियानका क्रममा पूर्वदेखि पश्चिमसम्मको देश दौडाहामा रहेका अभियानका संयोजक डाक्टर भीम रावलले आफ्नो किताब प्रष्ट पारेका छन्। एमालेबाट निष्कासित भए लगत्तै धेरैले रावल राजावादी बनेको लख काटेका थिए, तर रावलले शुक्रबार पश्चिम पुगेर आफू राजावादी नभएको प्रस्ट्याएका छन्। शुक्रबार धनगढी विमानस्थलमा सञ्चारकर्मीहरूको जिज्ञासामा बोल्दै डाक्टर रावलले आफूलाई राजावादीसँग साँठगाँठ गरेको आरोपको अस्वीकार गरेका हुन्। आफूहरूले राष्ट्रहितलाई केन्द्रमा राख्ने, सबैलाई समेटेर अघि बढ्ने समेत रावलले बताएका छन्। नेपालमा विभिन्न समूहहरू रहेका बताउँदै रावलले अब मातृभूमिको रक्षाका लागि नागरिक, बुद्धिजीवी, राजनैतिक दलसँग आबद्ध व्यक्तिहरूसँग छलफल गरेर अघि बढ्ने स्पष्ट पारेका छन्। आफूले भनेकै हुनुपर्छ भन्ने अडान नराखी सबैसँग छलफल गरेर अघि बढ्ने बताउँदै आएका रावलले आफ्नो नीतिसहित अभियान सुरु गरेको बताएका छन्। तथापि आफ्नो अभियानमा उनको मात्र विचार नसुनिने, बरु सबैसँग छलफल गर्न खुला रहेको पनि उनले बताएका छन्। रावलले एमाले आफूलाई राजावादीसँग साँठगाँठ गर्यो भन्नुभन्दा पनि आफ्नो पार्टीमा कस्ता कस्ता मान्छे छन् हेर्न सुझाव दिँदै सबै देशभक्तलाई समेटेर वैकल्पिक शक्ति बन्ने दावी गरेका छन्।
सायद राप्रपा नेपाल र राप्रपाको जुन पृथ्वी जयन्तीका अवसरमा चियापान समारोह थियो, म दुइटै कार्यक्रममा गएको थिएँ। त्यसमा म मात्रै होइन, वर्तमान प्रधानमन्त्री केपी ओली, पूर्व प्रधानमन्त्री माधव नेपाल लगायतका धेरै नेताहरू त्यहाँ हुनुहुन्थ्यो, विभिन्न राजनीतिक दलका। अब अरू कार्यक्रममा जाँदा राजावादी नहुने, अब भीम रावललाई बोलाउँदा राजावादी हुने, अब यो हास्यास्पद तर्कको कुनै अर्थ छैन। यहाँ कुन वादी भन्ने छैन, तर तपाईँको प्रश्नका अरू सन्दर्भहरू धेरै महत्त्वपूर्ण छन्। हामीले राजनीति भनेको सबभन्दा पहिले देश र जनताको सर्वोपरि हितको लागि त्यसले सेवा गर्नुपर्छ। विचार, सिद्धान्त, सङ्गठन ती सबै राष्ट्रिय स्वार्थको अधीनमा हुनुपर्छ नि। जस्तो नेपालको संविधानको धारा 269 अहिले निर्ममतापूर्वक कुल्चिएको छ, किनभने त्यहाँ स्पष्ट शब्दमा उल्लेख गरेको छ राजनीतिक दलहरू समान विचारधारा, दर्शन र नीतिको आधारमा सङ्गठित हुन्छन्। उनीहरूले आफ्ना घोषणापत्रमा जे कुरा लेखेको छ त्यसको लागि उनीहरूले काम गर्नुपर्छ भनेको छ। अहिले तपाईँहरूले देख्नु भएको छ, चुनाव हेर्नुहोस्, नेकपा एमाले जिन्दाबाद भोट केमा हलोमा, नेपाली काङ्ग्रेस जिन्दाबाद भोट केमा हँसिया हतौडामा। अनि यो कुनै गन्तव्य छ, कुनै आदर्श छ? आज जुन सरकारको गठबन्धन सरकार छ, यसको गन्तव्य के हो? यसले देशलाई कता लैजान्छ?
रावलले काठमाडौँ महानगरका मेयर बालेन शाहसँगको सम्भावित सहकार्यमा पनि आफू खुला रहेको रावलले बताए। बालेनबारे सोधेको प्रश्नमा उनले अहिलेको अवस्थामा देश भएन ठूला राजनैतिक दलहरू भागबण्डामा केन्द्रित भएको बताउँदै राष्ट्रहितमा अगाडि बढ्ने बालेनसहित अन्य सबैलाई एकजुट गरेर राष्ट्रको हितमा अगाडि बढ्ने दावी गरे।
यो पार्टी घोषणाको चरणमा हामी पुगिसकेको होइन। सबभन्दा पहिले हामीहरूले देशव्यापी रूपमा जो देशभक्तहरू छन्, जसले आज राष्ट्रको यो व्यथितिको अन्त्य चाहिरहेका छन्, जसले भ्रष्टाचारको अन्त्य चाहिरहेका छन्, मनपरी तन्त्रको अन्त्य चाहिरहेका छन्, जसले यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डतामा यस्तो आँच आउँदाखेरि पनि ठुलो ठुलो हेर्नुपर्ने स्थितिको अन्त्य चाहिरहेका छन्, ती सम्पूर्ण नेपालीहरू त्यो जुनसुकै हिजो राजनीतिक दलसँग आबद्ध किन नहुन्, ती व्यक्तिहरूसँग, ती समूहहरूसँग छलफल गर्ने, छलफल गरिसकेपछि त्यसपछि मात्रै राजनीतिक दलको स्वरूपमा जाने भन्ने हामीहरूको धारणा छ। अहिले मातृभूमि जागरण अभियान नेपाल सञ्चालनको लागि पनि त्यसको एउटा स्पष्ट दिशा निर्धारण गर्न आवश्यक भएको हुनाले त्यहाँ त्यो अभियानबाट हामी के के गर्छौँ त, कसरी भोलि त्यो एउटा मूलधार या वैकल्पिक शक्तिको रूपमा यसलाई हामी विकास गर्छौँ, कसरी नेपाली जनताका आकाङ्क्षाहरूलाई पुरा गर्नको लागि हामी भूमिका खेल्छौँ भन्ने कुराको रूपरेखा त्यो हामीहरूले दिएका छौँ। अब यसपछि क्रमशः जुन देशव्यापी रूपमा हामी विभिन्न जिल्लामा, पालिकामा विभिन्न सङ्गठनहरूसँग कुराकानी गर्ने, छलफल गर्ने क्रममा अगाडि जान्छौँ, त्यही क्रममा नै अनि तपाईँले सोध्नुभएको राजनीतिक दल सम्बन्धी कुरा के हुन्छ भन्ने कुरा त्यसपछि मात्रै निर्धारित हुन्छ।
रावलले ठूला राजनैतिक दल गन्तव्यहीन, आदर्शहीन र सिद्धान्तहीन भएको आरोप लगाउँदै राष्ट्र र राष्ट्रियता जोगाउन सबै एक हुनुपर्ने धारणा राखे। प्रधानमन्त्री सहित राजनैतिक नियुक्तिमा भागबण्डा गरेर खाने गरेको भन्दै उनले त्यसलाई रोक्नुपर्छ भन्ने आफूहरूको धारणा रहेको बताए। एमालेबाट निष्कासनमा परेपछि 17 पुसमा काठमाडौँमा पत्रकार सम्मेलन गर्दै रावलले देशभक्तिपूर्ण वैकल्पिक राजनैतिक शक्तिको निर्माणमा लाग्ने घोषणा गरेका थिए। उनी अहिले मातृभूमि जागरण अभियान नेपालको नामबाट देश दौडाहामा छन्। यो अभियानले राष्ट्रिय रूप लिएपछि पार्टीको स्वरूप दिने उनले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।